नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कन्या राशिका लागि यो 2081 सालको असार महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामीले विस्तारपूर्वक हाम्रो राशिफलमा के कसरी कुराहरू जोड्छौँ, मेष राशिमा राखेका छौँ भने हामी सिधा सिधी विषय प्रसङ्गमा जान्छौँ। यो कन्या राशिका लागि तपाईँका लागि यो महिनामा तपाईँले कुन पेसा व्यवसायमा अग्रसरता देखाउने, कुन पेसा व्यवसायमा सावधानी अपनाउने, को नाता सम्बन्धसँग मिलेर काम गर्ने, को नाता सम्बन्धसँग जोगिएर काम गर्ने, राम्रो गते कुन हो, नराम्रो गते कुन हो, राम्रो रङ कुन हो, नराम्रो रङ कुन हो, राम्रो सेयर बजार कुन हो, नराम्रो सेयर बजार कुन हो, राम्रो अङ्क कुन हो, नराम्रो अङ्क कुन हो, यो सबै कुराकानी जोड्छौँ भने स्वास्थ्यमा कस्तो छ, शिक्षामा कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, विशेष अग्रसरता देखाउने के कुरामा, विशेष सावधानी अपनाउने के कुरामा, यो सबै कुराकानी सबैको राशिफलमा, सधैँको राशिफलमा हामीले राख्ने गरेका छौँ। सँगसँगै यो महिनामा भाग्य चम्काउनका लागि तपाईँले के गर्नुपर्छ, शास्त्र सम्मत ढङ्गमा शास्त्रले बताएको कुरा र त्यसलाई नेपालीमा अर्थ्याउने प्रयास गर्छौँ। ज्योतिष शास्त्रको मूल सिद्धान्तका आधारमा कुराकानीमा जोडिन्छौँ। हामी सुरुवात गर्छौँ। तपाईँ कन्या राशिका साथीका लागि यो असार महिनामा विशेष गरेर सूर्य ग्रह 3 को अङ्कमा वा मिथुन राशिमा बस्छन्। सूर्य ग्रह मिथुन राशिमा बसेपछि यो कोठामा बस्छन्। यो कोठालाई ज्योतिष शास्त्रमा कर्म भन्ने कोठा हो, यो पेसा भन्ने कोठा हो, यो बुबा भन्ने कोठा हो यो। अब यी कुराहरूबाट सूर्य ग्रहले तपाईँलाई राम्रो भन्दैछन्। के राम्रो भन्दैछन्? शास्त्रले कसरी बताएको छ भने सूर्य सौख्यम, कर्मसिद्धि, सुख हुने, कर्मसिद्धि हुने कसका माध्यमबाट? बुवाका माध्यमबाट, सासूका माध्यमबाट पद प्रतिष्ठा प्राप्त हुने, कर्मठता हुने, सपना पुरा हुने, लक्ष्य प्राप्ति हुने, यसरी बताउँछ। यो कोठाको कुराकानी हो यो। र सँगसँगै तपाईँले पेसागत रूपमा तपाईँले जुन पेसा अहिलेसम्म गरिरहनु भएको छ त्यो पेसा परिवर्तन गर्नुपर्छ कि अर्को पेसा थप्नुपर्छ कि अर्को अर्को तरिकाले नयाँ तरिकाले सोच्नुपर्छ कि भन्ने कोठा पनि यही कोठा हो। सूर्य ग्रहले यसरी सकारात्मक बताएका कारणले गर्दा पेसामा तपाईँले पुनर्विचार गर्नुहोला, पुनर्मूल्याङ्कन गर्नुहोला, कुन पेसा थप्दा राम्रो, घटाउँदा राम्रो, ठिक छ बेठिक छ, यो महिनामा तपाईँले गर्नुभएको कुरा कालान्तरमा राम्रो हुन जान्छ। हो, जीवनभर हामी राम्रै मात्र गर्न खोजिरहेका हुन्छौँ तर राम्रो भइरहेको हुँदैन। फेरि किन भन्दा सायद मिलेन। खुब बल गरेर धान रोपेर सधैँ त हुँदैन नि, असारमै रोप्नु पर्यो, बल पनि गर्नु पर्यो, धान पनि असारमै रोप्नु पर्यो अनि राम्रो फल्छ। त्यस्तै यो महिनामा तपाईँले पेसासँग जोडिएको कुराकानीमा जति सक्दो छलफल, परामर्श, परिवर्तन, पुनर्मूल्याङ्कन जे गर्नुहुन्छ तपाईँले विशेष राम्रो हुन्छ। सूर्यग्रह सौख्यम, कर्मसिद्धि भनेका कारणले गर्दा काममा सफलता प्राप्त हुन्छ। बुवासँग विशेष प्रस्ताव राख्न सक्नुहुन्छ, बुवा म यस्तो व्यापार गर्नु पर्यो, व्यवसाय गर्नु पर्यो, लगानी चाहियो, सल्लाह चाहियो, आशीर्वाद चाहियो, जे चाहियो बुवासँग लिनुहोला, एकदम राम्रो हुन्छ। अस्तिको राशिफलमा हामीलाई एकजना साथीले भन्नुहुन्थ्यो, बुवा त हुनुहुन्न, नहुनु सक्नुहुन्छ कोही कोही साथीहरूको। यस्तो अवस्थामा तपाईँले बुवा समानका व्यक्तित्वहरू हुनुहुन्छ नि, काका हुनुहुन्छ होला, बडीबा हुनुहुन्छ होला, बुवाका साथीहरू हुनुहुन्छ होला, जसलाई बुवा समान व्यक्तित्व मान्नुहुन्छ, उहाँबाट तपाईँले आशीर्वाद लिने, कामना लिने, लगानी लिने, जे लिने। अब यहाँनिर कुरा के हुन्छ, विचार गर्नुपर्ने कुरा के हुन्छ भने नि, सूर्यग्रह आफैमा आभा शक्ति, औरा शक्ति, तेज, विश्वास, मान्छेले पत्याउने भन्ने कुराको कारक ग्रह हो सूर्यग्रह। अनि तपाईँलाई साहस आउँछ, हुन्छ, बन्छ, अब मैले गरेको काम बन्छ भन्ने किसिमको अठोट आउँछ सूर्यग्रहले। यसो भएका कारणले गर्दा पनि त्यस किसिमका व्यक्तित्वहरूसँग तपाईँ सल्लाह गर्नुहोस् कि जो सकारात्मक सोच चिन्तनले भरिपूर्ण हुन्। कोही कोही मान्छे गनगने हुन्छन्, बुवा समानका होलान् त ती गनगने मान्छे छन्, ती गनगनेसँग सल्लाह नलिने। अर्को जो मान्छेले हौसला दिन्छन् नि उहाँसँग सल्लाह लिने, त्यो चाहिँ छान्न पनि सक्नुपर्छ। अब सबै मान्छे बराबरको हुँदैन, होइन बाबु त्यो त खतमै छ नि, नराम्रै छ नि, खतमै छ, गएको गुजेको छ, देशको स्थिति यस्तो छ, कहाँ लगानी गरेर हुन्छ, मरिहाल्छ, डुबिहाल्छ नि, ऊ पनि डुबो, ऊ पनि डुबो, ऊ पनि डुबो भनेर झन् तपाईँलाई हतोत्साहित गर्ने मान्छेसँग सल्लाह लिन थाल्नुभयो भने कुरा बिग्रियो। हुन्छ बाबु, यही देशमा केही गर्नुपर्छ, यही हुन्छ, कति कति मान्छेले गरेका छन् भन्ने किसिमका मान्छेसँग तपाईँ सहकार्यमा जानुहोला। पेसा परिवर्तनका बारेमा खुब धेरै चर्चा परिचर्चा गर्नुहोला। जसले गनगने कुराकानी गर्छ उसँग त्यत्रो धेरै हिमचिम नराख्नुहोला। अब बिग्रिने कुरा त जसले पनि गर्छ नि। आधी ग्लास पानी छ, खाली छ आदि भनेर मान्छेले दिमाग खराब गरिरहन्छ, भरि भएको कुरै गर्दैन, भएको भएको कुरा गर्नु पर्यो नि। तपाईँले पेसाका बारेमा यसरी सरसल्लाह गर्नुहोस्। एउटा कुराकानी हामीले राख्यौँ भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ। सूर्यग्रह यहाँ बसेर पश्यन्ति सप्तमं सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्दछन् भनेर शास्त्रले बताएको छ। यो कोठाबाट यता हेर्छन्, 1 2 3 4 5 6 7, यो कोठामा। यो कोठा हो तपाईँका लागि यो महिनामा सकारात्मक काम गराउने सूर्य ग्रहले दिएको छ। सौख्यम कर्मसिद्धि भनेका कारणले गर्दा आमासँग पनि सल्लाह लिन सक्नुहुन्छ। यो कोठाको हो नाम आमा। अनि तपाईसँग मित हुनुहुन्छ भने मितसँग पनि सल्लाह लिन सक्नुहुन्छ। ससुरो बुवा हुनुहुन्छ भने ससुरा बुवासँग पनि सल्लाह लिनुहुन्छ। केटी मान्छेले पनि ससुरा बुवा, केटा मान्छेले पनि ससुरा बुवा। अनि सँगसँगै मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, अब देशमा जानु पर्यो, केही नयाँ काम गर्नु पर्यो, देशमै गएर केही न केही गर्नु पर्यो भन्ने तपाईँले मनसाय राख्दै हुनुहुन्छ भने तपाईँले फिर्ती यात्रा, मातृभूमिको यात्रा पनि गर्न सक्नुहुन्छ। एउटा कुरा याद गर्नुपर्ने कुरा के छ भने यो असार महिनामा असारको 21 गतेसम्म शुक्र ग्रह अस्त छन्। लामो यात्रा, नयाँ काम, ठुलो निर्णय असार 21 गतेभन्दा पछाडि पार्दा राम्रो हुन्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै चौपाया प्रेम गर्न सक्नुहुन्छ। चौपाया पशुहरू हुन्छन् नि, चारखुट्टे जनावरहरूको तपाईँ सेवा गर्न सक्नुहुन्छ, पशुपालन गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने सँगसँगै माध्यमिक शिक्षा, तपाईँ कुनै शिक्षा लिनुभएको छ, बेसिक नलेज कुनै पनि क्षेत्रको छ, कम्प्युटरको छ होला, इन्जिनियरिङको छ होला, ज्योतिषको छ होला, कर्मकाण्डको छ होला, बेसिक पहिलादेखि छ, त्यसलाई अर्को तह, माध्यमिक तह तपाईँले गराउन खोज्नुभयो भने विशेष राम्रो रहन्छ। छाती र पेटमा कुनै समस्या छ, त्यसको चेकअप गर्नुपर्नेछ, अपरेसन गर्नुपर्नेछ, केही गर्नुपर्नेछ भने पनि असार 21 गतेभन्दा पछि पारेर तपाईँले केही काम गर्नुभयो भने राम्रो हुन्छ। भने भूत प्रेत बाधा छ भन्ने लाग्छ भने असार 21 गते पछि पारेर तपाईँले बाधाको शान्ति गर्न सक्नुहुन्छ, बाधाका लागि मन्त्र सिद्धि गर्न सक्नुहुन्छ, मन्त्र जप गर्न सक्नुहुन्छ। केही न केही मलाई बाधा परिरहेको छ, कति गर्न खोज्दा पनि भएको छैन भन्ने लाग्छ भने त्यसका लागि स्वस्ति शान्ति पनि तपाईँले गर्न सक्नुहुन्छ। बगैँचा लगाउन सक्नुहुन्छ, बगैँचाको प्रेम गर्न सक्नुहुन्छ। बगैँचाले तपाईँलाई विशेष किसिमको दिन्छ। कवि शिरोमणि लेखनाथ पौडेलज्यूले भन्नुभएको छ, उद्यानमा वसगै सबतत्व खुल्छन्। तपाईँलाई पुरा दुविधा भयो भने उद्यानमा गएर बस्नुहोस्, बगैँचाको सेवा गर्नुहोस्, सम्पूर्ण तत्त्वहरू तपाईँका खुलेर आउँछन्, आफै खुलेर आउँछन्। यो ग्रहले आशीर्वाद दिँदैछ, सूर्य ग्रहले। यो कुराकानी रहेको छ भने असार 21 गतेभन्दा पछि पारेर घर बनाउने निर्णय गर्न सक्नुहुन्छ, सवारी साधन किन्ने वा साट्ने वा फेर्ने निर्णय गर्न सक्नुहुन्छ, आमासँग कुनै विशेष प्रस्ताव राख्न सक्नुहुन्छ। अब आमासँग सल्लाह गर्नका लागि असार 21 गते कुर्नु पर्दैन। काम निर्णयात्मक रूपमा कार्यान्वयनमा लानका लागि चाहिँ असार 21 गते पर्खनु पर्ने हो। आमासँग सरसल्लाह गर्नका लागि अगाडिदेखि गर्दा हुन्छ। मात्रै घर बनाउने, सवारी साधन किन्ने, लामो यात्रा गर्ने कुरामा चाहिँ असार 21 गते पर्खिनु पर्ने हो। कृषि कर्म गर्दै हुनुहुन्छ, ठिक छ, विशेष राम्रो छ। पशुपालन गर्दै हुनुहुन्छ, ठिक छ, राम्रो छ। तर कृषि कर्म फर्महरू खोल्नुपर्नेछ अथवा पशुपालनको फर्महरू खोल्नुपर्नेछ भने चाहिँ असार 21 गतेभन्दा पछि पारेर तपाईँले यस्ता किसिमका नयाँ व्यापार व्यवसायमा लगानी गर्नुभयो भने विशेष नै राम्रो हुन्छ यो महिनामा। यो कुराकानी रह्यो भने यो दृष्टिकोणको आधारमा कुराकानी गऱ्यौँ भने 5 को अङ्कको मालिक ग्रह सूर्य ग्रह हो। 5 को अङ्क भन्नाले यो कोठाको मालिक ग्रह हो सूर्य ग्रह। सूर्य आफैमा राम्रो भएपछि यो कोठालाई पनि राम्रो बनाउने भयो। के के कुरा? त्यो कोठाको नाम हो व्यय, खर्च, यात्रा, विदेश यात्रा, यी सबै कुरामा सूर्य ग्रहले सकारात्मक बनाए। अब एक त सूर्य ग्रहको आफ्नो काम हो विदेश यात्रा, अर्को कोठाको स्वामित्व ग्रहण पनि सूर्य ग्रहले गरे भनेपछि विदेश यात्रा, वैदेशिक यात्रा, तपाईँ एउटा देशमा हुनुहुन्छ, त्यहाँबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने पनि सकारात्मक बनाउने भए यही सूर्य ग्रहले। र सँगसँगै खर्च पनि खर्च नभएर लगानी हुन सक्छ, व्यसन पनि दुर्व्यसन नभएर मिष्ठान्न भोजन हुन सक्छ, दण्ड जरिमाना खासै परिँदैन, गोप्य कुराहरू खासै खुल्दैन, मान नै आउँछ, अपमान सहनु पर्दैन। पिता सहज भन्ने कुरा हो यो कोठाको नाम। काका, बडीबा, फुपूहरूसँग पनि राम्रो हुन्छ, बुवाका दाजुभाइ दिदीबहिनीसँग पनि राम्रो हुन्छ भन्दैछ भने सँगसँगै क्रय, कुनै कुरा किन्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ भने असार 21 गतेभन्दा पछि पारेर तपाईँले घर किन्न सक्नुहुन्छ, सवारी साधन किन्न सक्नुहुन्छ। ठुलो लगानी गर्नुपर्ने छ भने किन्नुपर्ने कुरा पनि तपाईँलाई यो महिनामा राम्रो छ भने अनि डरको मात्रा आफै घटेर जान्छ, अनैतिक कर्म हुँदैन, म गर्दिनँ भन्ने एक किसिमको आउँछ, कलह झगडा पनि खासै हुँदैन।
यो कोठाले त्यसरी बताउँछ सूर्य ग्रह सकारात्मक भएका कारणले गर्दा। सँगसँगै सूर्य ग्रहको आफ्नो किसिमको काममा जागिर, तपाईँ कुनै पनि क्षेत्रमा जागिरमा हुनुहुन्छ भने तपाईँलाई सौख्यम, कर्मसिद्धि, सिधा सिधी कुरा। अनि सँगसँगै सरुवा बढुवा, आफूले चाहेको अफिसको प्रकृति, यस्तो खालको प्रकृतिको काम गर्न पाए हुन्थ्यो, म अलिकति यहाँ अर्कै ठाउँमा परेँ, अर्को ठाउँमा राम्रो थियो हुन्छ नि, त्यही अफिसभित्र पनि, त्यही कार्यालयभित्र पनि तपाईँको सेक्टर चेन्ज गर्न सक्नुहुन्छ, यसो भनसुन गर्न सक्नुहुन्छ, कसैलाई सुनाउन सक्नुहुन्छ, म त्यता जान पाए हुन्थ्यो, त्यता सरुवा हुन पाए हुन्थ्यो हुन्छ नि, त्यस किसिमको कुराकानी गर्नुभयो भने तपाईँलाई प्राप्त हुन्छ त्यो कामहरू। यो कुरा सूर्य ग्रहले गर्यो भने सूर्य ग्रहको व्यापार व्यवसायसँग जोडेर हेर्ने हो भने सौख्यम, कर्मसिद्धि, यही शब्दले कुराकानी गर्छ। मेन पावरसँग जोडिएको व्यापार व्यवसाय, तामासँग जोडिएको व्यापार व्यवसायमा पनि तपाईँलाई सकारात्मक अवस्था बनाउँछन् यो महिनामा। सूर्य ग्रहको कुराकानी यो भयो भने अब अर्को ग्रह रहन्छ यहाँनिर मङ्गल ग्रह, शुक्र ग्रह, बुध ग्रह पनि एक महिनामा लगभग यताउता राशि परिवर्तन गर्ने भएका कारणले गर्दा तिनका बारेमा पनि हामी कुराकानीमा जोडिन्छौँ। र सूर्य ग्रह आफैमा सकारात्मक भएपछि सूर्यका मित्र ग्रहहरूमध्येमा चन्द्रमा पनि बृहस्पति पनि मित्र ग्रह हुन्। चन्द्रमाको काम तरल पदार्थसँग जोडिएको, मनोचिकित्सासँग जोडिएको काम कारवाहीमा सबै काममा सूर्यले साथ दिएका कारणले गर्दा तपाईँको राम्रो हुन्छ। रात्रिकालीन काममा पनि राम्रो हुन्छ। गुरु बृहस्पतिको काम शिक्षा क्षेत्र, स्कुल कलेज, स्टेसनरी पसल, संलग्नता, जागिर जे छ राम्रो हुन्छ। सूर्य ग्रहले सौख्यम, कर्मसिद्धि भएका कारणले गर्दा उनले मित्रलाई त सहयोग गरिहाल्छन्। अब अर्को कुराकानी आउँछ, मङ्गल ग्रह चाहिँ यो महिनामा एक महिनाभरि यो कोठामा बस्छन्। यो कोठाको नाम हो ज्योतिषशास्त्रमा अष्टम स्थान, अलवेज कस्टम भन्छन् क्या। यो आठौँ कोठामा कुनै पनि ग्रह बस्यो भने प्राय प्राय कष्ट नै हुन्छ, नराम्रै हुन्छ। बुध ग्रह चाहिँ अलिकति राम्रो हुन्छ। यो तपाईँको चिनामा पनि यो कोठामा धेरै ग्रहहरू छन् भने त्यति राम्रो मान्दैन। यसले के भन्दैछ भने भयम पाप वृद्धि हुँदैछ अरे, डर लाग्छ अरे। के के कुरामा? मङ्गल ग्रहका कुरामा। कुन कुन हुन् मङ्गल ग्रहका कामहरू भने जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको, पशुपालनसँग जोडिएको, मासु उत्पादनसँग जोडिएको पशुपालन है। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ है। पशुपालन, गाई पालेको पनि पशुपालन नै हो, तर दुध दुहुनका लागि हो। तर भेडा बाख्रा पाल्ने हुन्छ नि, मासु उत्पादनका लागि कुखुरा पाल्ने, माछा पाल्ने चाहिँ मासु उत्पादनसँग जोडिएर चाहिँ ला मर्छ कि क्या हो जस्तो लाग्छ क्या, आफूलाई डर लाग्छ होइन। गाईको कुरा होइन यहाँ, उत्पादनको हाम्रो क्षेत्र चाहिँ मासुसँग जोडिएको छ भने चाहिँ डर लाग्छ। जग्गा जमिनमा ला ब्याङ्कले लिलामी पो गर्छ कि क्या हो, लगानी त ठुलै गरियो, ब्याङ्कको किस्ता पो तिर्न सकिँदैन कि क्या हो जस्तो डर। मङ्गलसँग जोडिएका काम कारवाहीमा चाहिँ डर हुन्छ, त्यसले गर्दा पाप बुद्धि हुन्छ। ढाँटौँ कि क्या हो, छलौँ कि क्या हो हुन्छ। छँदै नभएको श्रीमान श्रीमतीको डिभोर्स गरेर होइन, सम्पत्ति अलग ल्याएर के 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 गर्दा रहेछन् कि मान्छेले। अनि यो त्यो अर्कै किसिमको दिमाग आउँछ, पाप बुद्धि आउँछ, त्यसले तपाईँलाई फसाउन सक्छ है। त्यसलाई आफूले व्यवस्थापन गर्नु अर्को अर्को महिनामा बरु यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै यो मङ्गलबारको दिनमा पाएर कसैले भूत प्रेत शत्रु बाधा हुन्छ कि भन्ने सङ्केत गर्दछ। अरूले दिएको खानेकुराहरू मङ्गलबार एकदम सावधानीपूर्वक ग्रहण गर्नु, लगाउनु, त्यो कुराकानी रहन्छ। अनि यो साह्रै बिग्रियो, कष्ट भयो भनेर आत्महत्या पो गरौँ कि क्या हो, मरिदिउँ कि क्या हो जस्तो लाग्न थाल्छ। यो कुरा विचार गर्नुहोला। दुर्घटना हुनसक्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा एकदम विचार गर्नुहोला है। चिट्ठा सिट्ठामा खासै ध्यान नदिनु होला। यो महिना त्यति राम्रो छैन, यो मङ्गल ग्रह नकारात्मक भएका कारणले गर्दा त्यो बेकारमा जान्छ। यो कुराकानी रहेको छ भने अर्को बुध ग्रह रहन्छन्। यो महिनामा 15 गतेसम्म सुखम सुभोग भन्दैछन् यहाँ बसेर। फेरि 16 गतेदेखि शुभ अर्थागमनम, शुभ पनि हुने, अर्थ आगमन पनि हुने, यस्तो राम्रो छ। बुध ग्रहको आफ्नो किसिमको काम के हो भने बोल्ने। तपाईँ कहीँ बोल्नुहुन्छ, पढाउनुहुन्छ, वकालत गर्नुहुन्छ, भनसुन गर्नुहुन्छ, अन्तर्वार्ता दिनुहुन्छ, केही गर्नुहुन्छ भने बोलेर गर्नुहुन्छ भने बुध ग्रहले सकारात्मक बनाएको छ यो पालि। तपाईँलाई बुध ग्रहकै कुराकानी रहन्छ। कृषिसँग जोडिएको नर्सरी, हरियो परियो उत्पादन, अन्न उत्पादनसँग जोडिएको काम कारबाहीमा राम्रो हुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ बुध ग्रहको अन्न अनाजको सङ्ग्रह, अन्न अनाजको परीक्षण, अन्न अनाजको सँग जोडिएको फलेको चिजसँग जोडिएको फलेको चिज हो। अनि फेरि बनाएर होटलमा, रेस्टुरेन्टमा सेवामुखी कामहरूमा पनि राम्रो अवस्था रहन्छ। सरेर पनि, स्थान परिवर्तन गरेर पनि आयमा वृद्धि गर्छ। यो आय भन्ने कोठा हो। आय भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँले बुध ग्रह सरेर आएर यहाँ राम्रो भनेका कारणले गर्दा कर्मकाण्ड सिक्न सक्नुहुन्छ, मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौँदेखि कुनैमा झगडा छ, मेलमिलाप गर्नुपर्नेछ, मेसिनको प्रयोग गरेर कहीँ सफा गर्नुपर्छ, घर भत्काउनुपर्छ, बाटो खन्नुपर्नेछ वा कुनै केही खन्नुपर्छ, मेसिन प्रयोग गर्ने हुन्छ, अरू कुनै पनि मेसिन त्यो पनि हुन्छ। उपहारहरू प्राप्त हुन सक्छ तपाईँलाई यो महिनामा बुध ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा। र सँगसँगै अर्को कुरा रहन्छ, शुक्र ग्रह पनि 21 गतेसम्म यो कोठामा रहन्छन् मध्यम तरिकाले। धर्म लाभ भयम, धर्मको लाभ गर्नु अरे तपाईँले, भय पनि हुन्छ अरे, डर पनि हुन्छ अरे। कहाँबाट हामी जोड्छौँ फेरि 22 गतेदेखि दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ, फँसेको पैसा छ उठाउनु पर्नेछ, दुःख गरेपछि आउँछ अरे। प्रयास गर्नुपर्छ तपाईँले, एकदम प्रयास गर्नुपर्छ, धाकोधाई गर्नुपर्छ, भनेको भने गर्नुपर्छ, मलाई त्यो पैसा दे चाहियो भनेको भने गर्नुपर्छ। वा अलिक ठुलो रकम फस्यो, के गर्ने के गर्ने भयो, दिँदैन, दिन्न भन्छ, उही ठुलो कुरा गर्छ वा छैन के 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 गर्छ भने तपाईँले पैसा उठाउनको लागि मोहिनी पूजा भन्ने हुन्छ। मोहिनी देव्यै नमः, तपाईँको पनि दुःख गरेर कमाएको पैसा हो, त्यो मान्छेले लगो, दिउँ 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 लागोस्, ओहो मैले त दिनुपर्छ, उसको पनि बालबच्चा छ, दुःख गरेर कमाएको हो, दिउँ दिउँ लागोस्, अथवा सपनामा पनि सम्झेको सम्झे गरोस् कि ओहो मलाई यो पैसा खाएर पछि नराम्रो हुन्छ, मलाई पाप लाग्छ होइन, पाप धर्मको बुद्धि आओस् वा दिनुपर्छ, मैले दिनैपर्छ भन्ने लागोस्, दिउँ दिउँ लागोस्, उसको पनि ग्रह शान्ति होस्, बरु केही नबिग्रियोस्, उसले पनि कमाइ होस्, कमाइ नै नहुँदा त निचोर्दा आउँदैन, छैन छैन के गर्ने, उसको पनि राम्रो होस् भनेर सम्झिनु भयो भने कसो न कसो फँसेको पैसा उठ्न सक्छ। मोहिनी देव्यै नमः, ओ मोहिनी देव्यै नमः हामीले बरोबर भन्ने गरेका छौँ। चौबाटोमा जाने, चारवटा लड्डु चारवटा कुनामा फाल्ने, मोहिनी देव्यै नमः भन्ने, पूजापाठ गराउने, के गर्ने, फँसेको पैसा त्यो मान्छेको पनि उठोस् आओस् भन्ने हुन्छ। त्यो एउटा गर्न सक्नुहुन्छ। विशेष फँसेको पैसा उठाउनका लागि शुक्र ग्रहले राम्रो गर्छ भने भय, डर भन्ने शब्द छ नि यहाँ, भय। शुक्र भनेको चाहिँ श्रीमान श्रीमती प्रेमी प्रेमिका जाया प्रसङ्ग भन्छ, त्यहाँबाट डर हुन्छ अरे तपाईँलाई है। प्रेमिका हुन्, श्रीमती हुन्, श्रीमान हुन्, त्यहाँ अलिक ल्याङ गरेर फेरि कुराकानी बिगार्न सक्छन् है। एकदम सावधान रहनु उहाँहरूसँग, जाया प्रसङ्गसँग सावधान रहेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने बुध ग्रह स्थान परिवर्तन गरेका कारणले गर्दा र स्थान परिवर्तन गरेर पनि सकारात्मक भएका कारणले गर्दा सुखम सुभोग, एउटा शब्द शुभ अर्थागमन भनेका कारणले गर्दा स्वामित्व ग्रहणका दृष्टिकोणले गर्दा तपाईँको लग्नको मालिक ग्रह बुध ग्रह सकारात्मक हुँदा लग्नका सबै कुराहरू राम्रा हुन्छन्, छोटा यात्राहरू हुन्छन्, शरीरमा गर्व लाग्छ, राम्रो हुन्छ, आभा शक्ति, औरा शक्ति, विवेक शक्ति राम्रो हुन्छ, यसो हेर्दा राम्रो चमक देखिन्छ, अनि मानसिक स्वास्थ्य पनि राम्रो हुन्छ। पहिला पहिला डरै मात्रै लाग्थ्यो के के हुन्थ्यो भने अहिले अलिकति ठिकठाक भएको महसुस हुन्छ। चरित्रमा पनि राम्रो अवस्था आउँछ, निद्रामा पनि राम्रो अवस्था आउँछ। अघिल्लो पटकको राशिफलमा हामीले निद्रा कसरी बिग्रिन्छ गुरु भनेर सोध्दै हुनुहुन्थ्यो। ग्रह बिग्रिन्छ, तनाव बिग्रिन्छ, काम बिग्रिन्छ, आफूले उठाउनु पर्ने उठ्दैन, माग्नेले मागेको मागै गर्छ, अनि के गर्ने होइन? काम गरो, जिम्मा दियो, बिग्रिन्छ, आफूले काम गरेको जिम्मा बिग्रिन्छ, निन्द्रा नलागेर के हुन्छ? त्यसो हुन्छ। नानुकूलम तु भैषजम, ग्रहहरू अनुकूल भएनन् भने तपाईँले गरेका काम पनि बिग्रन्छन्, औषधिले पनि काम गर्दैन, अर्कै बाटो जान्छ, यसरी बताउँछ। यस्तो भएका कारणले गर्दा ग्रह अनुकूल बनाउनका लागि मन्त्र श्रवण गर्न सक्नुहुन्छ, निन्द्रा राम्रो पार्न सक्नुहुन्छ, ध्यान गरेर हुन्छ कि मन्त्र पढेर हुन्छ कि, निन्द्रा पार्नुभयो भने अरू कुरा सबै कुरा मिल्छन्। ग्रह बिग्रियो भने निन्द्रा लाग्दैन फेरि। यो कुराकानी रहेको छ। अनुहारमा एक किसिमको चमक आउँछ, श्रृङ्गारमा रुचि राख्छ, दारी काट्न, कपाल चट्ट कोरकार पार्न, अथवा शरीरमा पनि यसो कपडा पनि चटक्क पारेर लाउन, भ्याङल्याङ भुङलुङ पारे जस्तो होइन, अथवा असौदिलो हुन्छ नि काहीँ काहीँ होइन, पण्डित पण्डित अरे तर यसो हेर्दा खोइ ट्यापे हो कि पण्डित हो भन्ने नछुट्टिने खालको होइन, अनि एकदम ब्युटी हो कि अर्कै हो के हो के हो भन्ने देखिने खालको हुन्छ नि। त्यस्तो कन्सियस हुनु पऱ्यो नि, कस्तो ठाउँमा जाँदा कस्तो कपडा लगाएर जाने भनेर होइन। मोडलिङमा जाने ठाउँ र क्रियापुत्रीमा जाने ठाउँ त एउटै कपडा हुँदैन होइन। फिल्म हेर्न जाने एकदम पार्कमा केटा र केटी घुम्न जाने र मलामी जाँदा लाउने कपडा त एउटै हुँदैन, छोटा छोटा लामा लामा के के हुन्छन् नि त्यस्ता कुराहरू। यो कुरामा कन्सियसनेस, जागरुकता जाग्नै पर्छ, जाग्नै पर्छ। कस्तो ठाउँमा जाँदा कस्तो कपडा लगाएर जाने। कपडाले केही गर्दैन, हाफ प्यान्ट लगाएर जाँदा पनि हुन्छ, तर ब्याङ्कमा दिँदैन होइन, हाफ प्यान्ट लगाएर ब्याङ्कमा काम गर्न दिँदैन उसले होइन, अथवा होइन अर्कै कपडा लगाएर अपरेसन गर्दा पनि हुन्छ, तर उसले अर्कै लगा भन्छ फेरि, यस्तो खालको रङको लगा, यस्तो खालको लगा भन्छ फेरि।
केही न केही पक्कै पनि छ होला। संसारमै वकिलहरूले एउटा कपडा लाउनु पर्ने, मास्टरहरूले अर्को कपडा लाउनु पर्ने, अफिसमा बस्दा अर्को लगाउनु पर्ने, केही न केही पक्कै पनि यो सोचसँग सम्बन्ध राख्छ होला यसले। त्यसो भएका कारणले गर्दा तपाईँलाई कपडामा कन्सियस बनाएका कारणले गर्दा यो महिनामा अरू मान्छेले तपाईँलाई पत्याउँछन्। तपाईँलाई पत्याउनु पर्यो नि, होइन? पत्याउनको लागि त त्यस किसिमको कपडा लगाउनु पर्यो नि, होइन? यो कुराकानी याद गर्नु पर्यो। पुरा ट्याटु ट्याटु छ, शरीरभरि ट्याटु छ, पण्डित त हुँदैन, होइन? पण्डितजीको त होइन ट्याटु भन्दा टिका हुनु पर्यो। त्यसो विचार गर्नु पर्यो। काम र यो पेसासँग कपडासँग तपाईँको म्याचिङ खाँदैछ कि छैन भन्ने कुराको सन्दर्भ यसले जोड्छ। अर्को कुरा रहन्छ ख्याति कमाउनुहुन्छ तपाईँले, ख्याति प्रसारित हुँदै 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 जान्छ। यो कुराकानी विचार गर्नुपर्छ र विचार हुन्छ, तपाईँलाई स्वयंमा विचार हुन्छ, आफै जागृत हुन्छ, भित्रबाट जागृत हुन्छ, अर्कालाई अराएर होइन। यो होइन बाँधेको गोरु अनुशासित होइन, होइन त्यो चाहिँ अर्काले बाँधेर मात्रै अनुशासित भएको। यो कुराकानी रहन्छ भने सँगसँगै अर्को कुराकानी रहन्छ, यही कोठाको मालिक ग्रह बुध ग्रह हो, यही कोठाको सबै पेसा सेसामा सबैमा राम्रो हुन्छ। अब दृष्टिगुण सम्पन्न पनि हुन्छ। यो कोठामा बुध ग्रह बसेर सरेर गएर राम्रो बनाएका कारणले गर्दा यो कोठाबाट पूर्ण दृष्टि परेको पश्यन्ति सप्तमम सर्वे भनेका कारणले गर्दा यो कोठाका सबै कामहरूमा राम्रो गरिदिन्छ बुध ग्रहले। यो कोठाका कामहरूमा सन्तानसँग सम्बन्ध राम्रो हुन्छ, प्रस्ताव राम्रो हुन्छ, यसो गरौँ उसो गरौँ भन्दा सन्तानले मान्छन्, प्रकाशन गर्न आउँछ, नयाँ सोचहरू निकाल्न सक्नुहुन्छ तपाईँले, यो गरौँ उसो गरौँ। राजनीतिमा तपाईँको राम्रो बोलाबाला हुन्छ, पद प्रतिष्ठा प्राप्त हुन्छ, अध्यक्ष होला अथवा होइन सभापति होला, प्रमुख होला, केही पद प्रतिष्ठा होला। मूर्ख कर्महरू खासै हुन दिँदैन। बुध ग्रह राम्रो भएर लेखन कलामा अगाडि बढ्छ, नयाँ नयाँ कविताहरू, कथाहरू, निबन्धहरू फुर्छन्, ओहो यसो गर्नु पर्यो भनेर फुर्छन्, सुरुवात गर्न सक्नुहुन्छ। उच्च शिक्षा पनि तपाईँले लिन सक्नुहुन्छ, औषध ज्ञान लिन सक्नुहुन्छ तपाईँले, औषध प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। यो महिनामा विभिन्न किसिमका औषधिका प्रयोगहरू हुन्छन्। तपाईँको दिमागमा एउटा कुराको ज्ञान होला, अर्कोको दिमागमा अर्कैको ज्ञान हुन्छ। एउटा मान्छेलाई एउटा रोग लाग्ला, तपाईँले भनेको कुराले छुँदैन। औषधि पनि त्यस्तै हो, मेडिसिन पनि सबैलाई एउटै औषधिले काम गर्दैन। कहिलेकाहीँ त्यही औषधिले अर्को मान्छेलाई त्यही रोगलाई पनि साइड इफेक्ट गरिरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा घरेलु उपचारसँग जोडिएको यावत कुराहरूको ज्ञान लिन खोज्नुभयो भने तपाईँलाई धेरै राम्रो ज्ञान आउन सक्छ यो महिनामा। सट्टापट्टा कर्म, गाडीसँग जग्गा साट्नुपर्नेछ, घरसँग जग्गा साट्नुपर्नेछ, केही केही छ सट्टापट्टा कर्म भने पनि यो पालि गर्नुभयो भने तपाईँ फाइदामा पर्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, जे कुरा पनि सिक्नुपर्ने छ नि तपाईँले यो महिनामा सिक्ने प्रयत्न गर्नुभयो भने सिकाइमा, जाँगरमा, कालान्तरमा राम्रो हुन जान्छ। अनि घरायसी काम सिक्न पनि सक्नुहुन्छ। घरमा बच्चा बच्ची छन्, तपाईँ आफै सानो मान्छे हुनुहुन्छ, खाना पकाउन सिक्ने कि टपरा गाँस्न सिक्ने कि बाती काट्न सिक्ने कि हुन्छ नि, के त कस्तो मान्छे संस्कारै छैन रहेछ, खाना पनि पकाउँदा आउँदैन। 20 वर्ष हुन आँटो, 15 वर्ष हुन आँटो, आमाले कोच्याएर कोच्याक कोच्याक पारेर खुवाइदिएको छ भने कहाँबाट सिक्छ त्यो बच्चाले? घरायसी काम साना बालबालिकालाई सिकाउनु भयो भने तपाईँको भोलि मान सम्मान हुन्छ। पछि ती हुर्केर गएपछि पनि ए बाआमा त खत्तमै रहेछन् नि, लङ्गटै रहेछन् नि, केही पनि सिकाएन छन् आफ्ना छोराछोरीलाई भनेर गाउँ समाज छर छिमेक भोलि ससुराल माइत जाँदा पनि गाह्रो गाह्रो पर्ला। यसो भएका कारणले गर्दा अहिले तपाईँको बच्चालाई के सिकाउने भन्ने कुरा यो महिनामा तपाईँले सिकाइदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै तालिमहरू लिन सक्नुहुन्छ। कुनै पनि तालिम, कम्प्युटर होस्, अर्को होस्, अर्को होस्, जेसुकै होस्, तालिम लिन सक्नुहुन्छ, ट्रेनिङ लिन सक्नुहुन्छ। अनि गर्भ राख्नका लागि वर्षक यो असार महिनाको 21 गतेभन्दा पछाडि पारेर गर्भ राख्नुभयो भने राम्रो हुन्छ। सरसल्लाह गरेर गर्भ राख्ने कुरा एक्लो कुरा होइन, श्रीमान श्रीमती हुनुहुन्छ भने पार्टनरसँग सल्लाह गर्नु पर्यो, अनि कुराकानी हुन्छ। अब हामी सुरुवात गर्छौँ यो कन्या राशिका लागि यो 2081 सालको असार महिनामा राम्रा गते अनि नराम्रा गतेबाट। राम्रा गते 1, 2, 3, 5, 6, 12, 13, 14, 15, 21, 22, 23, 24, 28, 29, 30 अनि 31। र यी राम्रा मध्येमा झन धेरै राम्रा चाहिँ 2, 5, 6, 12, 13, 23, 30 यी गतेहरू राम्रा गते हुन्। यसको विस्तृत जानकारी तपाईँले मेष राशिमा प्राप्त गर्न सक्नुहुन्छ। कहाँ प्रयोग गर्ने, यसले के असर वा प्रभाव गर्न सक्छ भनेर हामी सिधासिधी कुराकानीमा जोडिरहेका छौँ। नराम्रा गतेहरू यो महिनामा 8, 17, 18 यी गतेहरू नराम्रा हुन्। नराम्रा मध्येमा विशेष नराम्रो 18 गते परेको छ। 18 गते विशेष काम, नयाँ काम, ठुलो काम नगर्नुहोला वा सावधान रहनुहोला, धेरै सावधान रहनुहोला। र समग्रमा तपाईँका लागि 85% राम्रो, मात्रै 15% नराम्रो। र राम्रो अङ्कमा तपाईँका लागि 1, 5, 7 बढीभन्दा बढी प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, अङ्कहरू छान्न सक्नुहुन्छ, चिट्ठाहरू पर्न सक्छ। नराम्रो अङ्कमा 3, 8, 9 र राम्रो रङमा हरियो र पहेँलो रङको बढीभन्दा बढी प्रयोग गर्नुभयो, रङ लगाएर कहीँ जानुभयो, विशेष मान्छेलाई भेट्नुभयो भने विशेष काम बन्न सक्छ। र नराम्रो रङमा रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला यो महिनामा। र तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने आइतबारको दिनमा सेयर बजारमा लगानी गर्नुहोला, सरकारी स्वामित्वको सेयर किन्नुहोला, एक महिनासम्म राख्नुहोला, राम्रो हुन्छ। मङ्गलबारको दिनमा सेयर नकिन्नुहोला र होटल रियल इस्टेटको सेयर बजारमा नकिन्नुहोला, यो कुरा विचार गर्नुहोला। र सँगसँगै बुधबारको दिनमा सेयर किन्नुहुन्छ भने तपाईँले इन्सुरेन्स कम्पनीहरू, ब्याङ्किङ सेक्टरका कम्पनीहरू किन्न सक्नुहुन्छ र 27 दिन 30 दिनसम्ममा नाफा खाएर बेच्न सक्नुहुन्छ। बिहिबारको दिनमा पनि तपाईँले सेयर किन्न सक्नुहुन्छ र म्यानुफ्याक्चरिङ कम्पनीमा पनि शिक्षा क्षेत्रमा प्रयोग हुने सामग्रीको उत्पादन गर्ने म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने विशेष राम्रो हुन्छ। र सँगसँगै प्राइमेरी सेयर किन्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्दाखेरि दिउँसो पख किन्नुहोला। र हामीलाई कतिपय साथीहरूले यो सेयर बजारमा यस्तो हुन्छ र भन्नुभएको थियो र कतिपय साथीहरूले फेरि हामीलाई बताउनुहुन्छ होइन, तपाईँले भनेअनुसारले म यसो विचार गर्छु, आफूले किन्ने किन्ने बेलामा घटिरहेको हुन्छ, त्यस्तो त्यस्तो कम्पनीको म दुई चारवटा कम्पनी हेर्छु, फेरि पछाडि ठ्याक्कै बढिरहेको हुन्छ, फेरि बेच्न आँटेको सेयर बेच्छु, बेचेको भोलिपल्टदेखि घट्दै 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 जान्छ, ठ्याक्कै मिल्छ मलाई, एकदम राम्रो भएको छ भन्नुहुन्छ। अनुभव गर्नुहोला, अनुभवजन्य कुराकानी हो यो, होइन होइन यो बकवास गरेर हुँदैन पनि भन्लान् मान्छेले, तर यो संसारमा अनुभव गरेर सबैले असारमा धान रोप्छन्, होइन होला भन्न पाउनुहुन्छ तपाईँ। रोप्नु न, असोजमा रोप्नु, कार्तिकमा रोप्नु धान, अनि फल्छ कि फल्दैन याद गर्नु। दुई चार पटक अनुभव गरेपछि ए होइन रहेछ, असारमै रहेछ भन्ने आइहाल्छ। यो पनि अनुभव गर्नु, दुई चार पटक रोपेर हेर्नु, दुई चार पटक बेचेर हेर्नु, ठ्याक्कै तपाईँलाई अनुभव आउँछ, होइन ए कुरा ठिक छैन भन्न त पाइहालिन्छ नि, होइन। अब फेरि स्वास्थ्यमा तपाईँलाई रगतसँग सम्बन्धित समस्या हुनसक्छ। हप्तामा एक दिन तितो खाने बानी गर्नुभयो भने विशेष राम्रो हुन्छ। आमासँग बुवासँग विशेष राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनीसँग अलिकति जोगेर जोगेर कुरा गर्नुहोला, काम गर्नुहोला। मङ्गल ग्रह अलिकति नकारात्मक रहेका छन्। अनि सँगसँगै प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा कचाकचुक कचाकचुक झगडा सगडा यसो उसो हुनसक्छ। सपार्ने मौका हो यो, सपार्ने मौकामा जानुहोला, प्रयास गर्नुहोला। र सँगसँगै यात्रा गर्ने क्रममा छोटो तर अविस्मरणीय यात्रा पनि हुन्छ अरे, यो कुराकानी रहेको छ भने सँगसँगै शिक्षामा विशेष राम्रो छ, प्रयास गर्नुहोला। ब्याक पेपरहरू छ भने पनि अगाडि बढाउन सक्नुहुन्छ। पुरुषको सहयोगमा काम गर्नुभयो भने राम्रो हुन्छ। नराम्रो नहोस् है भगवान्, हे भगवान् नराम्रो नहोस् भनेर वनस्पतिको सेवा गर्नुहोला। र सँगसँगै वनस्पतिबाटै डर हुन्छ कि घोच्छ कि झ्यास आएर आँखामा एउटा छेस्कोले घोचिदियो भने पनि सकि त गयो। त्यसो भएर वनस्पतिबाटै कुनै नकारात्मक अवस्था हुन्छ कि भनेर सावधान रहँदै वनस्पतिकै सेवा गर्ने, फेरि पानी लगाउने, हुर्काउने, बढाउने गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नुहोला। आज के खाएर यात्रामा जाने, भोलि के खाएर यात्रामा जाने, यो कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ भने भाग्य चम्कन्छ भने हाम्रो दैनिक राशिफलमा यो कुरा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा आउँछ। र राम्रो होस्, गजब होस् भन्नका लागि तपाईँले सूर्य भगवानको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम गणी सूर्याय नमः भन्नुभयो भने सौख्यम कर्म सिद्धि हुन्छ अरे। अनि बुधको मन्त्र पढ्नुभयो भने ओम बुम बुधाय नमः भन्नुभयो भने 15 गतेसम्म सुखम सुभोग, सुख हुन्छ, सुभोग पनि हुन्छ, राम्रो भोग विलासमा गर्न सक्नुहुन्छ। र 16 गतेदेखि शुभ अर्थागमनम, शुभ पनि हुन्छ, अर्थ आगमन पनि हुन्छ, यसरी बताएको छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। यो तरिकाले प्रस्तुत गरेको राशिफल कस्तो लागेको छ, हामीले यसलाई धेरै खोजबिन अनुसन्धान गरेर ज्योतिषशास्त्रको मूल मर्मलाई टेकेर कुराकानीमा जोडिन्छौँ। मनपर्छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। केही कुरामा चित्त दुखेको छ, चित्त बुझेको छैन भने हामीलाई कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सल्लाह गरेर त्यसलाई परिवर्तन गर्ने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। क्यामेरामा विशाल आचार्यका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।